र हाम्रो उद्देश्य हामीले बताएका थियौँ। अनि हामीले भनेको थियौँ, यो सानो समूह आउँछौँ अनि समूहमा जसले पनि जोइन गर्छ उसलाई हामी स्क्रुटिनी गर्छौँ कि हाम्रो यो आन्दोलन कहीँबाट पनि बिथोल्नु नसकोस् कसैले पनि भनेर। त्यही अनुरूप हाम्रो 5 तारिकको दिन खुबै राम्रो प्रकारको हाम्रो धरना कार्यक्रम भयो। आज पनि खुबै राम्रो प्रकारको धरना कार्यक्रम भयो। हामीले भन्दैछौँ, भिडको होइन, भिजनको आन्दोलन हुनुपर्छ र हाम्रो मकसद पुरा भएको हामीले यहाँबाट महसुस गर्यौँ। हाम्रो आन्दोलनको भिडको भएन, हाम्रो आन्दोलन भिजनको भयो। र यो आन्दोलनको पछि यो क्षेत्रको छेउछाउको मानिसहरूले हामीसँग एकदम बेसी रूपमा सम्पर्क स्थापित गरिरहेको छ। हामी अति नै व्यस्त छौँ। अनि यो आन्दोलन जुन प्रकारले हामीले सम्पन्न गर्नु सक्यौँ आज, यसको पछाडिको सबैभन्दा ठुलो हात भनेको चाहिँ गोर्खाल्यान्ड प्रेमी जनताहरू हो, जसले हामीलाई उत्साह प्रदान गर्नुभयो, जसले हामीलाई सुझाव दिनुभयो कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दिल्ली गएर धरना गर्नुपर्छ भनेर हामीलाई फोनद्वारा, हामीलाई मेसेन्जरद्वारा, हामीलाई वाट्सएपद्वारा जसले हामीलाई यो सुझाव दिनुभएको थियो, त्यो अनुरूप हामीले योजना बनायौँ। अनि योजना बनाइसकेपछि हाम्रो आर्थिक कारण जुन छ, किनभने हामी कुनै राजनीतिक दलको पक्षपातमा हामी आन्दोलन गर्न चाहँदैनौँ। हामी कुनै राजनीतिक दलको झन्डामुनिको उनीहरूको सहयोग लिएर हामी आन्दोलन गर्न चाहँदैनौँ। अनि हामीले गोर्खा जनतालाई अपिल गरेको थियौँ कि हामीलाई तपाईँहरूले नै आन्दोलनको खर्च दिनुपर्छ, सुझाव दिनुपर्छ, गोर्खाल्यान्ड चाहनेहरूले नै यसको पैसा खर्च उठाउनुपर्छ भनेर जुन हामीले आह्वान गरेको थियौँ, त्यो अनुरूप सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी महानुभावले खुसी मनले हात खुल्ला राखेर, मन सफा राखेर हामीलाई सहयोग पुर्याउनु भयो। त्यसैले गर्दाखेरि हामी एकदमै एकदमै खुसी छौँ। हामी सम्पूर्ण हामीलाई सहयोग गर्नेहरूमाथि हामी आभार प्रकट गर्छौँ। जसले हामीलाई यो आन्दोलन बिथोल्ने कोसिस गरे उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र हाम्रो दार्जिलिङबाट आएको जुन टोली छ, खुबै अनुशासनात्मक हिसाबले हामीले काम गर्यौँ। हामीले दुईटा भाषामा पर्चा लिएर आएको थियौँ। त्यो पर्चा हिन्दी र इङ्ग्लिसमा थियो। पर्चा हामीले डिस्प्ले गर्यौँ। हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियोमा देशका विभिन्न राष्ट्रका पार्टीका लिडर्सहरूले गोर्खाल्यान्डमाथि अथवा गोर्खा जातीय समस्यामाथि आफ्नो सम्बोधन, जातीय समस्यामाथि आफ्नो सम्बोधन, अफिसियल्ली सम्बोधन, कोही राजनीतिक प्लेटफर्मबाट, कोही पार्लियामेन्टको प्लेटफर्मबाट, जस्तो प्रधानमन्त्री मोदीजीले भन्नुभएको गोर्खाको सपनाको कुरो, अमित शाहजीले भन्नुभएको कुरो, गोर्खाको समस्याको अगाडि म पहाड भएर उत्रिन्छु भन्ने कुरो, स्वर्गीय सुषमा स्वराजजीले टेबलमा पार्लियामेन्टमा भन्नुभएको कुरो गोर्खाको गोर्खाल्यान्डको औचित्यबारे, यो प्रचुर राजीव प्रताप रूडीले भन्नुभएको कुरो, सुब्रमण्यम स्वामीले सबै कुरो हामीले भिजुअल देखाउन सक्यौँ। एउटा ठुलो हामीले काम गर्यौँ। साथसाथै ब्यानरमा हामीले फ्रिडम फाइटर स्वतन्त्र सेनानी तपाईँको सुभाष चन्द्र बोसले गोर्खाहरूमाथि बोलेको कुरो, राजीव गान्धीजीले गोर्खाहरूमाथि बोलेको कुरो पनि हामीले डिस्प्ले गर्न सक्यौँ। एउटा नयाँ हामीले काम गर्न सक्यौँ। यो एउटा वैचारिक आन्दोलनमा प्रथम पाइलामा हामी सफल भएको हामीले अनुभव गर्यौँ। यो आन्दोलन बिचमा धेरै देश विदेशका गोर्खाहरूले यो आन्दोलनलाई खुबै गम्भीरतापूर्वक हेरिरहेको पनि हामीले महसुस गर्यौँ। त्यसपछि उनीहरूले हामीलाई दिएको बधाई, शुभकामना, सम्पर्क र अघिल्लो दिनको योजनाहरू, कार्यक्रममाथि उनीहरूले जुन चाहिँ सहयोग गर्ने जुन प्रकारको वचनहरू दिइरहनु भएको छ, त्यसले हामी धेरै उत्साहित भन्दा धेरै उत्साहित छौँ। हामीले भनेको थियौँ, यो जन्तर मन्तर आन्दोलनकारीहरूको मुटु हो। यो जन्तर मन्तरले बोलेको देशले सुन्नुपर्छ। जन्तर मन्तरबाटै नै किसान आन्दोलन सुरु भयो। यसले गर्दाखेरि गणतान्त्रिक आन्दोलनमा हामी विश्वास गर्छौँ। आजको अन्तिम दिनको कार्यक्रममा हाम्रा सांसद राजु विष्टजीले कार्यक्रम स्थलमा उपस्थिति दिनुभयो। यो एउटा सकारात्मक सङ्केत हो। हाम्रो यो आन्दोलनले नै यसको रेकग्नाइज भएको हामीले अठोट गरेका छौँ। किनभने धेरैले सोचेको थियो यो आन्दोलनको त्यति महत्त्व हुँदैन भनेर। धेरैले सोचेको थियो यो आन्दोलन दार्जिलिङबाट गएको 12-15 जनाले के गर्नु सक्छ होला, यहाँ हजार हजारजना मान्छे त आएर केही पनि गर्नु नसक्ने भनेर भनेको थियो। तर हामी पहिल्यैदेखि भन्दैछौँ यो आन्दोलन वैचारिक हो। यो आन्दोलनमा सांस्कृतिक कर्मीले हिस्सा लिए, यो आन्दोलनमा कविहरूले हिस्सा लिए, यो आन्दोलनमा सोसियल एक्टिभिस्टहरूले हिस्सा लिए, यो आन्दोलनमा जेएनयुबाट आए, यो आन्दोलनबाट झारखण्डबाट आए, यो आन्दोलनमा गुडगाउँबाट आए, यो आन्दोलनमा पत्रकारहरूले भाग लिए। यसले गर्दाखेरि आन्दोलनको यति विघ्न महत्त्व बढ्यो।
आन्दोलनले यति बिघ्न फराकिलो राख्यो कि मलाई लाग्छ यो आन्दोलनको सुरुवातले नै हामीले एउटा ऐतिहासिक मोडबाट हामी यो आन्दोलन लिएर जाँदैछौँ। हामी धेरै भन्दा धेरै उत्साहित छौँ। हामी यहाँबाट केही एउटा शक्ति एउटा बोकेर जाँदैछौँ, हामी केही तागत बोकेर जाँदैछौँ। यसले गर्दाखेरि आन्दोलनको महत्त्व छ। पहिले पहिले।